हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको। चलाउँदै नचलाउनु पर्ने कर्मचारी कतिपय ठाउँमा गएर अनावश्यक रूपमा मानिसहरूलाई सडकमा आउनुपर्ने अवस्था जुन बनाइदिएको छ। अब यो कुराले कस्तो भइरहेको छ हामी भनेदेखि भने हामीले राम राम भन्ने हो, गर्ने के हो त? शिक्षकको आन्दोलन गर्ने कुराको सन्दर्भमा उहाँहरूले अल्टिमेटम दिएर गरेको महिनौ भइसक्यो। यो यसलाई त्यो स्पिडमा काम गरेको भए आज शिक्षकहरू सडकमा आउनुपर्ने अवस्थै बन्दैन थियो। सरकार ट्र्याक्टरको स्पिडमा छ, कुचकुच चुचुच कुचकुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भन्छौँ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू छँदै थियो। तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर, कि हामीलाई सयौँवटा कानुन बनाउनु छ, सयौँवटा कानुन खारेज गर्नु छ। त्यो सयौँवटा कानुन बनाउनु, सयौँवटा कानुन खारेज गर्नका निम्ति हामीसँग समयको सुविधा छैन। We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो। जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ। यसको अर्थ कुनै विकल्पहरू, राजनीतिक विकल्पहरू खोजौँ, यो गरौँ त्यो गरौँ भन्ने होइन। अहिले बनेको सरकार छ, यही अब यो सरकारको ठाउँमा अर्को बने पनि यसरी नै सरकार बन्ने हो, किनकि कुनै पनि पार्टीको मेजोरिटी छ। अहिले काठमाडौँमा हामीले हेऱ्यौँ भने शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। शिक्षकको आन्दोलन गर्ने कुराको सन्दर्भमा उहाँहरूले अल्टिमेटम दिएर गरेको महिनौ भइसक्यो। यो यसलाई त्यो स्पिडमा काम गरेको भए आज शिक्षकहरू सडकमा आउनुपर्ने अवस्थै बन्दैन थियो। सरकारले कतिपय निर्णयहरू जुन कुरा निर्णय गर्नुपर्ने आवश्यकतै थिएन, चलाउँदै नचलाउनु पर्ने कर्मचारी कतिपय ठाउँमा गएर अनावश्यक रूपमा मानिसहरूलाई सडकमा आउनुपर्ने अवस्था जुन बनाइदिएको छ। अब यो कुराले कस्तो भइरहेको छ हामी भनेदेखि भने हामीले राम राम भन्ने हो, गर्ने के हो त भन्ने खालको स्थिति बनाएको छ। तर यसको अर्थ फेरि के होइन भने हामी यसलाई बदल्न चाहन्छौँ। त्यसैले म पार्टीको सबै अग्रजहरू यहाँ हुनुहुन्छ, मेरो अन्तिममा दुईवटा कुरा आग्रह गरेर म टुङ्ग्याउन चाहन्छु। हामी अहिले नेपाली कङ्ग्रेस सम्मिलित भएको सरकारको यसको पर्फर्मेन्स बढाउन चाहन्छौँ, गभर्नेन्सको कुरामा यो नचुकोस् भन्ने कुरामा काम पनि गर्न चाहन्छौँ, खबरदार पनि गर्न चाहन्छौँ। तपाईँहरूले कम्तीमा म वा म मेरो पुस्ताको काङ्ग्रेसका साथीहरूलाई तपाईँहरूले बनाउनु भएको, हामीलाई तपाईँहरूले माया गरेर हुर्काउनु भएको, सिकाउनु भएको, तपाईँहरूले यति कुरामा विश्वास गरिदिनुपर्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा तपाईँहरूले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ, हामी यसको अङ्ग बन्दैनौँ। हामी फोहोर सफा गर्न गएको। हामीलाई थाहा छ अहिले हामी गाली खाइरहेका छौँ, हामीलाई थाहा छ मानिसहरू हामीलाई प्रश्न गरिरहेका छन्, किन बाहिरबाट हेर्दै गर्दा त्यस्तै देखिन्छ, तर हामी त्यो होइन। हामी त्यही फोहोरी राजनीतिको अङ्ग बन्नको लागि अहिले क्रियाशील भएको हुँदै होइन। हामी जननायक बीपी कोइरालाले प्रारम्भ गर्नुभएको यो पार्टी, यो पार्टीको एउटा यत्रो समृद्ध यसको इतिहास, यसको परम्परा, योसँग जोडिएका एउटा पछिल्लो पुस्ताका मानिसहरू हौँ र हामी तपाईँहरूको शुभेच्छा आशीर्वादबाट यहाँभित्र भएको फोहोरलाई सफा गर्न चाहन्छौँ। त्यसमा यहाँहरूको शुभेच्छा साथ हामीलाई चाहिन्छ। किन हामीले अहिले बुझेको कुरा के हो भने हामीले ल्याएको व्यवस्था छ, यो व्यवस्थाभित्र नागरिकहरूको अहिलेको अवस्था बदल्नका निम्ति व्यवस्था बदल्ने कुराको बारेमा छलफल गर्नु पनि अहिले आवश्यकता, त्यो कुनै त्यतापट्टिको हाम्रो आवश्यकताको कुरा नै होइन। अवस्था बदल्ने कुराको अवरोधको अहिले नेतृत्व वा नेतृत्वको शैली, नेता भनेर मैले कुनै अमुक कुनै एकजना नेतालाई भनेको होइन, म पनि त्यो भित्र पर्छु। नेतृत्वको शैली त्यसो भएदेखि बदल्ने के हो भन्दा नेतृत्वको शैली बदल्ने हो। नेतृत्वको शैली बदल्नको लागि सम्झाएर बुझाएर नेतृत्वको अहिले जुन शैली छ यो शैली बदल्न सकिन्छ भने त्यो बदल्ने हो। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिन्छ भने नेता बदल्ने हो। समस्या नेतामा छ, नेता बदलिँदाखेरि समस्याको समाधान आउँछ भने त्यो नेता बदल्न छोडेर हामी चाहिँ त्योभन्दा अर्को कुरामा बदल्नुपर्छ कि भनेर भन्यौँ भनेदेखि पनि त्यो त्यसको उपचार आउँछ, त्यसको औषधि, त्यसको निकास आउँदै आउँदैन। अहिलेको देशको माग भनेको नेतृत्वसँग उसले योग्यता पनि खोजिरहेको छ, शुद्धता पनि खोजिरहेको छ। नेतृत्व शुद्ध मात्र भएर पनि हुँदैन, योग्य मात्र भएर पनि हुँदैन। अझ यो अहिले विश्व राजनीतिभित्र आएको नयाँ खालका जुन चाहिँ तरङ्गहरू छन्, लिडरसिपले ठिक ढङ्गले सम्हाल्न सक्यो भने म त यहाँभित्र अवसर भएको देख्छु। अमेरिका र चीन बीच सुरु भएको व्यापार युद्ध नेपालका निम्ति अभिशाप मात्र हुन्छ भन्ने पनि छैन।
ठिक ढङ्गले नेतृत्वले यसलाई सम्हाल्न सके, हामीले सम्हाल्न सके हाम्रो निम्ति त्यो वरदान हुन पनि सक्छ। किन हाम्रो अन्तर्राष्ट्रिय व्यापार कति नै थियो र, हामी त सबै इम्पोर्टै गरेर बसिरहेको त हो नि। हामी देशैभरिका साथीहरूसँग, पार्टी सभापतिलाई पनि मैले भनेको छु कि ठुलो हाम्रो पेसाकर्मी बुद्धिजीवी साथीहरूसँग एकपल्ट पार्टीको लिडरसिप सबै बस्नुपर्छ। हामीले बोल्ने होइन, उहाँहरूले बोलेर उहाँहरूको कुरा सुन्नुपर्छ, कसरी हेर्नुभएको छ, कहाँनिर कमजोरी भएको छ भन्ने कुरा सुन्नुपर्छ भन्ने भनिरहेको छु। त्यस कारणले गर्दा मेरो तपाईँहरूसँगको सबभन्दा ठुलो अपेक्षा भनेको चाहिँ यो बेलामा लिडरसिपलाई क्वेसन पनि गरौँ, लिडरसिपलाई आलोचना पनि गरौँ, हामीलाई के जे भन्ने कुरा नि भनौँ, तर लार्जली बाहिर सोसाइटीलाई, कम्युनिटीलाई सँगसँगै के पनि भनौँ भने यो नेपाली कङ्ग्रेस पार्टी, अहिले मैले भने यो विचार, यो आस्था, योसँग जोडिएको है म, र यही विचार यही आस्थाले नै हो समाजलाई डोराउने। फेरि यसका विकल्पहरू खोज्न थाल्यो भने कुनै विकल्प छैन, त्यो सबै विकल्प टेस्टेड हो नेपालमा, अनटेस्टेड के पनि छैन। अस्ति भर्खर हो, धेरै लामो पनि भएन, सबै खालका विकल्पहरू टेस्ट गरेर आइसक्यौँ। त्यस कारणले गर्दा बाटो यही नै हो, यही विचार यही नै हो, आस्था यही नै हो। यहाँभित्र भएका कमजोरीहरू चाहिँ यसलाई सफा गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले भनिदिने कुराले बल्ल एउटा माहौल बन्छ, त्यही माहौलभित्र हामीले काम गर्दै जानुपर्छ।